खुवालुङ क्षेत्रमा आइपुगेका छौँ र तपाईँहरूले देख्दै हुनुहुन्छ खुवालुङ हाम्रो किराँतीहरूको आस्थाको केन्द्र, विशेष गरेर मुन्दुमीहरूको आस्थाको केन्द्रको रूपमा पनि खुवालुङलाई मान्ने गरिएको छ। अहिले हामी चाहिँ खुवालुङ क्षेत्रमा आइपुग्दै गर्दाखेरि हामीले देखेको वस्तुस्थिति भनेको चाहिँ सामान्य रूपमा यहाँनिर ढुङ्गामाथि एउटा झन्डा पनि राखिसकिएको रहेछ र यो चाहिँ हाम्रो किराँतीहरूको प्रतीक, झन्डा प्रतीक चाहिँ यहाँ राखिएको रहेछ। र थोरै कुरा मलाई बोल्न मन परेको कुरा चाहिँ के हो भन्दाखेरि म मुन्दुम ट्रेलको प्रवर्धन गर्ने संस्थाको अध्यक्षको हैसियतबाट मैले केही कुरा राख्न खोजिरहेको छु यो खुवालुङको विषयमा। खुवालुङ मुन्दुमीहरूको स्पिरिचुअल जर्नी मात्रै नभएर किराँतीहरूको हर प्रकारको पूजा आजा लगायत मुन्दुममा चाहिँ खुवालुङको बारेमा व्याख्या गर्ने गरिएको अथवा पुकार्ने गरिएको अहिलेसम्म हामीले पाइआएका छौँ। वास्तवमा मुन्दुम भनेको किराँतीहरूको संविधान हो। त्यही संविधानलाई फलो गर्दै आउँदाखेरि, संविधानले गाइड गरेको कुरालाई फलो गर्दै आउँदाखेरि किराँतीहरूले आफ्नो अहिलेसम्म भाषा, धर्म, संस्कार, संस्कृति र आफ्नो पहिचानलाई कायम गर्न सफल भएको देखिन्छ। र त्यो मुन्दुममा एउटा खुवालुङको बारेमा पनि सधैँ वर्णन गर्ने गरिएको। यो ढुङ्गालाई चिनो मानेर किराँतीहरू उत्तरतर्फ लागेको भन्ने धेरै संस्कृतिविदहरूको भनाइ भएको कारणले गर्दाखेरि सम्भवतः मुन्दुममा यो ढुङ्गालाई किन धेरै चर्चा गरियो होला भन्दाखेरि यो ढुङ्गालाई पार, यो ठाउँलाई पार गरेर किराँतीहरू उत्तरतर्फ लाग्दै गर्दाखेरि यो ढुङ्गासँग धेरै लामो समयसम्म उहाँहरूले यो क्षेत्रमा बिताएको भएको कारणले पनि यो ढुङ्गाको चाहिँ मुन्दुममा विशेष चर्चा गरेको होला सायद मेरो आफ्नो अनुमानमा। हामीले चाहिँ आज तिनजनाको टिम आएको छौँ यो खुवालुङ क्षेत्रमा। हाम्रो राजबान्तवा भाइ अनि गणेश भाइ र म तिनजना आइपुगेका छौँ। र हामीले यो क्षेत्रमा आउनुको मुख्य कारण भनेको चाहिँ यो ढुङ्गालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने त छँदैछ, तर यो ढुङ्गालाई हामीले संरक्षण र सम्वर्धन मात्रै नभएर यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास कसरी गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ अध्ययन गर्न पनि आएका छौँ। र हामीले पर्यटन भन्ने बित्तिकै यो ढुङ्गा एउटा आफैमा सबैको आकर्षणको विषय त हुँदैन हो, तर यो खुवालुङलाई मात्रै हेर्नको लागि थोरै मान्छे आउँछन् भने यो क्षेत्रलाई नै हामीले पर्यटकीय क्षेत्र बनाउन सक्यो भने धेरै मान्छे आउन सक्छ। र पर्यटकीय क्षेत्र बनाउने भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी पर्यटकीय आकर्षण भएका त्यस्ता खालका स्थानहरू अथवा त्यस्ता खालका विषयहरू अथवा पर्यटकीय आकर्षणका त्यस्ता खालका धरोहरहरू जे छन् ती चिजहरूलाई हामीले समेटेर एउटा त्यो क्षेत्रमा गतिविधि गर्न सकियो भने, पर्यटकीय गतिविधि गर्न सकियो भने बल्ल त्यो क्षेत्र चाहिँ एउटा पर्यटकीय हब बन्न सक्छ भन्ने हामीलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आज यो खुवालुङको भ्रमण गर्दै गर्दा हामीले एउटा खुवालुङ सर्किटको कन्सेप्टमा हामी चाहिँ यहाँ आइपुगेका छौँ कि खुवालुङ सर्किट भन्ने बित्तिकै यो भित्र खुवालुङ सबैभन्दा मुख्य आकर्षणको केन्द्र हुनेछ। त्यो बाहेक योसँग जोडिएका यसका आसपासका पर्यटकीय क्षेत्रहरू चतरा, बराह क्षेत्र, अक्करको भिर, त्यस पछाडि मैना मैनी गढी जो चाहिँ किराँत राईहरूको चाहिँ आदिम गढी हो, ती गढीलाई विशेष गरेर समेटेर हामीले चाहिँ एउटा खुवालुङ सर्किट, छोटो सर्किट बनाउन सकिन्छ। करिब यो 2 दिनदेखि 3 दिनको बिचमा पर्यटकहरू घुम्ने र यहाँ भएको चाहिँ धार्मिक, सांस्कृतिक र ऐतिहासिक ठाउँहरूको बारेमा अध्ययन गर्ने, हेर्ने र यसरी बोट चढ्ने, जलयात्रा गर्ने लगायतका कामहरू चाहिँ गर्न सक्छ भन्ने लागेर हामीले यसको अध्ययन गर्दै आइरहेका छौँ। र विशेष गरेर यो खुवालुङ भन्ने बित्तिकै यो ठाउँमा हिजोको दिनमा हाम्रा किराँती पुर्खाहरूले एउटा कठिन जीवन भोगेर उत्तरतर्फ लागेको भन्ने त सबैले अनुमान गरेकै विषय भइहाल्यो। र यो क्षेत्रलाई पर्यटक क्षेत्र बनाउनको लागि हामीले विशेष गरेर यो क्षेत्रसँग जोडिएका अघि पनि मैले भने बराह क्षेत्र अनि त्यस पछाडि अक्करको भिर, जहाँ चाहिँ छोटो डिस्टेन्समा करिब 3 घन्टाको दुरीमा अत्यन्तै एडभेन्चरस र एउटा थ्रिलर फिल हुने खालको एउटा बाटो छ जुन चाहिँ हाम्रो सहरभन्दा पनि एकदमै नजिकै छ, सहरको नजिक भएको बाटो हो र त्यो बाटोमा पनि ट्रेकिङ गर्न सकिने र खुवालुङको पनि दर्शन गर्न सकिने। सँगसँगै यो खुवालुङ पार गरेर हामी चाहिँ त्रिवेणी गाउँ भएर यहाँनिर चाहिँ एउटा तपाईँको किराँती बस्ती पनि छ र यो गाउँ क्रस गरेर हामी उत्तरतर्फ लाग्यौँ भने मैनामैनी गढी जो चाहिँ आदिम किराँतीहरूको गढी मानिन्छ त्यो ठाउँसम्म पनि पुग्न सकिन्छ। र यी सबै क्षेत्रलाई समेटेर हामीले एउटा छोटो सर्किट बनाउन सक्यौँ भने यो क्षेत्रको पर्यटक क्षेत्रमा लाग्नुभएका हाम्रा होटल व्यवसायी, रिसोर्ट व्यवसायी, जल यातायात व्यवसायी, सँगसँगै साना साना चिया पसले र सँगसँगै घरेलु सामग्री उत्पादन गर्ने उत्पादकहरू सबैलाई नै बेनिफिट हुनसक्छ भन्ने उद्देश्यले हामीले यो क्षेत्रको एउटा अध्ययन गरिरहेका छौँ र यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर हामी चाहिँ एउटा सोचसहित हामीले अध्ययन गर्दैछौँ। र अब यहाँ चाहिँ कसरी यो क्षेत्रलाई पर्यटक क्षेत्र बनाउन सकिन्छ त भन्ने विषयमा नि थोरै मलाई भन्न मन परेको कुरा चाहिँ के हो भन्दा एउटा यो क्षेत्रलाई पर्यटक क्षेत्र बनाउनलाई अघि हामीले नाम भन्यौँ खुवालुङ सर्किट र यो सर्किटभित्र हामीले हिन्दूहरूले पनि पूजा गर्ने वराह क्षेत्र चतराधाम छँदैछ, त्यसमा धार्मिक सांस्कृतिक पर्यटकहरू हामी ल्याउन सक्छौँ। सँगसँगै त्यही पर्यटकहरू यहाँ खुवालुङ क्षेत्रमा लिएर खुवालुङको पनि दर्शन गराउन सक्छौँ भने मैनामैनी गढी जुन चाहिँ मेना राजा मेना रानी किराँतीहरूको आदिम पुर्खाहरू उहाँहरूले बनाउनु भएको अथवा राज्य सञ्चालन गर्नुभएको गढी त्यहाँ पनि हामी चाहिँ घुमाउन लान सक्छौँ र यसलाई चाहिँ एउटा समेटेर हामीले सँगसँगै अहिले पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको प्याराग्लाइडिङ लगायतका जेट बोट अनि सँगसँगै चाहिँ पङ्गुर हुँदै ऱ्याफ्टिङ गरेर आउने ऱ्याफ्टिङ लगायतका एक्टिभिटी सँगसँगै अब यो नदीको बिचमा एउटा कोलङ झरना भन्ने छ जहाँ चाहिँ क्यानोइङ र रक क्लाइम्बिङको पनि गर्न सकिने गरी पूर्वाधार समेत तयार भइसकेको हुनाले ती सबै क्षेत्रहरूलाई हामीले समेटेर एउटा सर्किट बनाउन सक्यौँ भने हामीले चाहिँ साँच्चीकै यो ठाउँमा एउटा पर्यटकीय गतिविधि पनि अगाडि बढाउन सक्छौँ र यो क्षेत्र यो हाम्रो खुवालुङलाई मास्न पनि पर्दैन, जेट बोट चलाउनेहरूलाई पनि जति अहिले फाइदा भएको छ त्योभन्दा दसौँ गुणा बढी फाइदा हुन्छ भने होटल रेस्टुरेन्ट रिसोर्ट व्यवसायीहरूलाई पनि प्रशस्त आम्दानी हुन्छ भने यो लोकल पिपुलहरूका पनि लोकल प्रोडक्टहरू बेच्न सकिन्छ। यहाँ ढुङ्गाका सजाउने सामग्री, बाँसका सजाउने सामग्री लगायत हाम्रो लोकल उत्पादनहरू, यहाँका फलफुलहरू, तरकारीहरू, सागसब्जी, माछा मासुहरू पनि हामीले चाहिँ बेच्न सकिन्छ, जसबाट यहाँको स्थानीय समुदायको प्रशस्त आय आम्दानी हुने प्रचुर सम्भावना छ। अनि अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो त अब विकास गर्नको लागि भन्दा पहिलो नम्बरमा यो खुवालुङलाई पहिलो नम्बरमा संरक्षण गर्नु पर्यो, फुटाउनु भएन, यसलाई मास्नु भएन। अब हामीले बराह क्षेत्र हुँदै अक्करको भिर आइरहेछौँ, त्यो भिरलाई पनि सफा गर्ने, त्यहाँ अलिकति रिस्क भएको ठाउँहरूमा बारहरू लगाउने, रेलिङहरू लगाउने, सँगसँगै बिग्रेका बाटालाई अलिकति मर्मत गर्ने र यसलाई चाहिँ हामीले चाहिँ अरू कुरा भनेको प्रचार प्रसार गर्ने। अनि सँगसँगै अब यहाँबाट आइसके पछाडि यो हाम्रो चाहिँ यो त्रिवेणी क्षेत्रको यो ठुलो बस्ती छ र यो बस्ती अथवा यता धनकुटापट्टिको भाग पनि छ जहाँबाट चाहिँ खुवालुङलाई राम्रोसँग देखिन्छ र उदयपुरपट्टि पनि खुल्ला ठाउँ भएको हुनाले पारिपट्टि पनि राम्रो खुल्ला ठाउँ भएको हुनाले यो कुनै ठाउँमा एउटा खुवालुङलाई हेर्ने उपयुक्त भ्यू पोइन्ट, एउटा राम्रो भ्यू पोइन्ट बनाउने र यो खुवालुङमा गएर हामी पूजा गर्न नसकिने भएको हुनाले त्यहीँनिर एउटा थान बनाएर हामीले पूजा गर्ने, एउटा पूजा गर्ने स्थान पनि बनाउने र भ्यू पोइन्ट पनि बनाउने। र मेरो चाहिँ विचारमा भोलिको दिनमा यहाँ चाहिँ यो रिभर साइड होलिडे क्षेत्र बनाउन सकिने भएको हुनाले चाहिँ बोटहरू पनि प्रशस्त आउने भएको हुनाले हामीले त्रिवेणी क्षेत्रमा एउटा ठुलो गाउँपालिकाले लगानी गरेर होस् या प्राइभेट सेक्टरले लगानी गरेर होस् अथवा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार जसको सहभागितामा लगानी गरेर होस् या पिपिपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा होस्, हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ यहाँ होलिडे पार्क बनाउन सकिन्छ। यो क्षेत्रमा सरकारी जग्गाहरू पनि प्रशस्त छ, बगरहरू छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर एउटा ठुलो होलिडे पार्क बनाउन सक्यौँ भने खुवालुङ दर्शन पनि गर्न आउँछ, सँगसँगै होलिडे मनाउन पनि आउँछ। र यो हाम्रो चाहिँ त्रिवेणी क्षेत्रको गाउँ बस्तीमा चाहिँ हामीले एउटा किराँती राईहरूको ठुलो बस्ती रहेछ, त्यसो भएकोले गर्दा यहाँ हामीले एउटा चाहिँ किराँत कम्युनिटी होमस्टे बनाउन सक्छौँ, जहाँ चाहिँ किराँतीहरूको रहनसहन, खानपान लगायतका हामीले पर्यटकलाई दिन सकिने सेवा सुविधाहरू सँगसँगै आकर्षणहरू चाहिँ त्यहाँ दिन सक्छौँ। र अरू कुरा भनेको चाहिँ अब यो क्षेत्रको समुदायलाई चाहिँ हामीले यो प्रशस्त यो भेगमा बाँसहरू पाइने भएको हुनाले बाँसबाट बनाउन सकिने घरेलु हामीले चाहिँ हस्तकलाका सामानहरू, ढुङ्गाबाट बनाउने चाहिँ हस्तकलाका सामानहरू बनाउने स्किलहरू दिन सक्यौँ भने उहाँहरूले पनि प्रशस्त आम्दानी गर्नुहुन्छ भने यो क्षेत्र चाहिँ पानीको पनि ठाउँ ठाउँमा राम्रै स्रोत भएको हुनाले चाहिँ लोकल उत्पादनहरू, कृषि उत्पादनहरू र विशेष गरेर यहाँको चाहिँ रैथाने जातका फलफुल, तरकारी, माछा मासुहरू उत्पादन गरेर चाहिँ हामीले पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। हाम्रो इटहरी, धरान, विराटनगर अथवा पूर्वी क्षेत्र लगायतका अन्य छिमेकी मुलुक समेत हाम्रो यो क्षेत्र चाहिँ एकदमै नजिक भएको हुनाले प्रशस्त पर्यटकहरू ल्याउन सकिने सम्भावना छ। त्यसले गर्दा यो ठाउँमा चाहिँ हामीले एउटा होलिडे डेस्टिनेसनको रूपमा नै खुवालुङ होलिडे डेस्टिनेसन भनेर एउटा हामीले खुवालुङ होलिडे डेस्टिनेसन चाहिँ बनाउनुपर्छ र खुवालुङ भ्यू पार्क बनाउनुपर्छ, खुवालुङ होलिडे डेस्टिनेसन, खुवालुङ हाम्रो चाहिँ यहाँनिर त्यो होमस्टे, किराँत होमस्टे लगायत बनाउन सक्यो भने हामीले यहाँबाट प्रशस्त आम्दानी लिन सकिने सम्भावना भएको हुनाले हामीले चाहिँ खुवालुङलाई अब संरक्षण गर्ने मात्रै होइन कि यसलाई प्रवर्धन गरेर हामीले चाहिँ आम्दानी पनि गर्ने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागेको छ। र आज हामी यो अध्ययनकै क्रममा छौँ। अझ यसको डिटेलमा अध्ययन गर्नका लागि त अझ थप समय चाहिन्छ र अरू थप विज्ञ साथीहरूलाई पनि हामी लिएर चाहिँ अध्ययन गर्न सक्छौँ। र अब यहाँबाट हामी चाहिँ यो खोला तरेर मैना मैनी गढीतिर जान्छौँ, जहाँ चाहिँ यहाँ अहिले हाम्रो भाइहरूको भनाइ र हाम्रो अन्य रिसर्चरहरूको भनाइअनुसार चाहिँ करिब 2600 वर्ष पुरानो मूर्ति पनि त्यहाँनिर रहेको र त्यसको चाहिँ सबै टाउकोहरू काटिएको मूर्तिहरू मात्रै रहेको भन्ने अहिलेसम्म सुनिएको हुनाले त्यसको पनि हामी अध्ययन गर्न गइरहेछौँ।
कति रमाइलो आउँछ नि।
अब चाहिँ हामी मैना राजा मैना रानीको दरबार मैना मैनी गढीतर्फ लाग्यौँ है त।
योगाङ राजा दरबार खेल्दै मैना राजा।
यो घाङ राजाको दरबार चाहिँ कहाँ हो खै?
उता त्यो यो पोइन्ट माथिको लास्ट पोइन्ट यो डाँडा कटेर ठ्याक्कै त्यही बाटो निस्किन्छ भने
ए, यहीँ माथि सिधा हो, हामी भरे त्यतै जान्छौँ भने त। ए, यो घाङ राजा।
नागको सभ्यतामा त्यो चाहिँ।